आज म तपाईहरुलाई लोक सेवा आयोगले अमलदार कर्मचारीको लागि 2083 3 महिना 6 गते सोधेको क्वेसनहरू देखाउन गइरहेको छु। यो चाहिँ कि डीमा परेको पेज 1 रहेको छ भने यो चाहिँ कि डीमा रहेको पेज 2 रहेको छ। यो चाहिँ कि डीमा रहेको पेज 3 रहेको छ। यसमा चाहिँ एमसिक्यूमा चाहिँ तपाईको टोटल 50 वटा क्वेसन सोध्छ भने यसमा चाहिँ माइनस मार्किङ पनि 20% को दरले हुनेछ एउटा क्वेसन गलत गरे बापत। बहुवैकल्पिक प्रश्न उत्तर सकेपछि त्यसपछि हामीलाई तीनटा ग्रुपको एउटा पेपर आउँछ, जसमा चाहिँ अङ्ग्रेजीको 15 मार्कको, अङ्ग्रेजीको एउटा प्याराग्राफ पढेर 5वटा क्वेसनको एन्सर, एउटा क्वेसन बापत 2 नम्बर हुन्छ भने 5 नम्बरको चाहिँ एउटा फ्री राइटिङ एसे, कुनै चिठी, निबन्ध आदि लेख्न आउँछ भने त्यसै गरी खण्ड खमा पनि नेपालीको एउटा प्याराग्राफ चाहिँ पढेर त्यसको क्वेसनको एन्सर चाहिँ एउटा क्वेसनको एन्सर लेखेको भए 2 नम्बर प्रदान गरिएको हुन्छ, जसमा चाहिँ प्याराग्राफ पढेर प्याराग्राफको तल दिएको क्वेसनको चाहिँ एन्सर दिनुपर्ने हुन्छ र एउटा चाहिँ फ्री राइटिङ रहेको हुन्छ, जसमा चाहिँ यो 83 3 महिना 6 गतेकोमा चाहिँ प्रविधिको महत्त्व शीर्षकमा चाहिँ नेपालीको एउटा निबन्ध लेख्न आएको थियो। त्यसपछि यसपालि नयाँ सिलेबस भएको कारणले गणितको खण्ड गमा चाहिँ 20 नम्बरको क्वेसनहरू दिएको थियो, जसमा चाहिँ खण्ड ग को 5 नम्बर नाफा नोक्सान सम्बन्धी, अनि 6 नम्बरमा चाहिँ खण्डीकरण, 7 नम्बरमा चाहिँ बेलना र गोला र 8 नम्बरमा चाहिँ वृत्त सम्बन्धी क्वेसनहरू दिएको थियो, जुन चाहिँ यस प्रकार रहेका छन् र प्रत्येक क्वेसनको 5-5 नम्बरको दरले 5 चौको 20 नम्बर चाहिँ गणितमा सोधिएको थियो। गाइज, यस्तै यस्तै थुप्रै भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला र यस्तै यस्तै थुप्रै भिडियोहरू म तपाईँहरूमा ल्याएर अवश्य आउने नै छु। हस् त।
हस्, धन्यवाद। जय देश।
फेरि पनि यस्तै थुप्रै भिडियोका लागि लाइक र सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।